बीपी स्मृति कैलाश आधारभूत अस्पताल राखियो। बीपी भनेको नेपालको जहानिया राणा शासनको अन्त्य, प्रजातन्त्रको उदय, सामान्य नागरिकको पहुँच स्वास्थ्यमा, शिक्षामा, कुनै पनि गरिब स्वास्थ्य नपाएर, शिक्षा नपाएर मर्न नपरोस् भनेर 2007 सालदेखि निरन्तर सङ्घर्ष गरेर व्यवस्था परिवर्तन गर्दै जनताको अवस्था परिवर्तन गर्न सङ्घर्षशील एउटा व्यक्तित्व, नेपालको प्रजातान्त्रिक आन्दोलनका एउटा महासेनानी र उहाँको जुन नाम र कैलाश गाउँपालिकाको दूर एउटा यो गाउँसँग जोडिएको, प्रजातन्त्रसँग जोडिएको, लोकतन्त्रसँग जोडिएको, समावेशी व्यवस्था सङ्घीय गणतन्त्रसँग अहिले जोडिएको यो अस्पताल। यो गणतन्त्र भनेको वास्तवमा गरिबको व्यवस्था हो। आज गणतन्त्रमा गरिबको लागि गाउँमा आज यत्रो ठुलो अस्पताल बन्यो, यत्रो ठुलो गाउँपालिकाको भवन बन्यो, सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको छ। अब यहाँ यी रगत जाँचदेखि लिएर आँखाको जाँचदेखि लिएर हरेक किसिमका हड्डी टुटफुटका जाँचदेखि लिएर अनि जनरल फिजिसियनदेखि लिएर आज 10 बेड 10 शैय्याको अस्पताल आज कैलाश गाउँपालिका आयो। 2046 सालभन्दा अगाडि नेपालीको सरदर आयु 53 वर्ष थियो। आज नेपालीको सरदर आयु 73 वर्ष पुगेको छ। 36 वर्षको अन्तरालमा नेपालीको आज सरदर आयु 73 वर्ष पुग्यो। यो लोकतन्त्रको उपलब्धि हो। लोकतन्त्रलाई भ्रमको व्यवस्था होइन, यो लोकतन्त्र यथार्थ र सत्यको व्यवस्था हो। जनतालाई भ्रम र यथार्थको बीचमा, जनताको बीचमा जनप्रतिनिधिहरूले, राजनीतिक दलहरूले आफ्ना कुरा राख्दै हिँड्ने अनि जनताले कहिले भ्रममा कहिले यथार्थमा भन्छ नि गीत गाउनेले, कहिले वारी जमुना कहिले पारी जमुना, जमुनाको फेदमा मनोकामना भने जस्तै कहिले कसलाई जनमत कहिले कसलाई जनमत, कहिले कुन तालमा जनमत कहिले कुन तालमा जनमत। लोकतन्त्रमा पात्र परिवर्तन भइरहन सक्छ, तर जनताले आफ्ना चाहिँ मत बदल्न सक्छन्, मन ब्यालेटमा बदल्न सक्छन्, तर लोकतन्त्र बदल्नेसँग, लोकतन्त्रलाई कमजोर बनाउनेसँग नेपाली जनता फेरि एकैचोटि उभिन सक्छन्। त्यसकारण यो लोकतन्त्र जनताको व्यवस्था हो, गरिबको व्यवस्था हो, गरिबको अवस्था परिवर्तन गर्ने व्यवस्था हो। र आज हेर्दाखेरि कैलाश गाउँपालिका डाँडा काँडाले हेर्दा यो एकदम चाहिँ तपाईहरुलाई अन्यथा लाग्ला, यो चाहिँ के अरे हामी एकदम विकट छौँ, अप्ठ्यारोमा छौँ। र यो आज चाहिँ के छ भने हामी सुविधाले एकदम चाहिँ सेवा सुविधाले पाउन पर्ने बाटोको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, खानेपानीको कुरा, सिँचाइको कुरा अनि जनताको यहाँको जीवन स्तरको कुरा हामी धेरै पछाडि छौँ भन्ने तपाईँहरूलाई लागेको छ। अब तपाईँहरू पछाडि छैन, अब तपाईँहरू अगाडि बढ्ने, अगाडि लाग्ने दिन आएको छ। तपाईँहरूले जिताएको प्रतिनिधि, तपाईँहरूको यो क्षेत्रको प्रतिनिधि अहिले मुख्यमन्त्री भएको अवस्था छ। त्यसकारण अब तपाईँहरूले धेरै दिन, अब धेरै समय धेरै पछाडि पर्नु होला। यो प्रकृतिले, यो चाहिँ पर्यावरणले भरिएको यो कैलाश, यो हाम्रो परम्परा संस्कृति अनुसार कैलाश भनेको एउटा चाहिँ के छ भने देवादिदेव महादेवको चाहिँ शिवको एकदम ध्यान आराधना गर्ने र भगवान र सत्यको वास कहाँ हुन्थ्यो भन्दाखेरि एकदम विकटतामा हुन्थ्यो। त्यो विकटतालाई भगवानले निकटता बनाउने र सत्यको कुरा स्थापित गर्ने। त्यसकारण यो कैलाशको नाम पनि जुन पवित्र छ, त्यसकारण यो पवित्र भूमिले भोलिका दिनमा यो गाउँपालिकाको जनताको जीवन स्तरमा परिवर्तन गर्ने किसिमको आय आर्जनसँग जोडिएर अब हामीले शिक्षालाई प्रविधिसँग जोड्ने, प्राविधिक बनाउने र यो अहिले चाहिँ विद्यालयहरूलाई कसरी प्राविधिक बनाउने, 10 कक्षा पढेका विद्यार्थीहरूलाई अनि एसी दिइसकेपछि त्यो बीचको समयमा अब हामीले बागमती प्रदेश सरकारले विभिन्न पालिकासँग समन्वय गरेर टेक्निकल शिक्षा, त्यसलाई 18 महिने हुन्छ कि 6 महिने हुन्छ कि त्यो बीचको पिरियडमा चाहिँ के छ भने कसैलाई ब्युटिसियन, कसैलाई चाहिँ के छ भने बास्ता ट्रेनिङ, कसैलाई चाहिँ के छ भने ई ड्राइभिङको लागि भोलि चाहिँ के छ भने मोटरसाइकल, कसैलाई चाहिँ के छ भने अटो मेकानिक, यी विभिन्न किसिमका कमसेकम सिपसँग जोडियो भने, प्रविधिसँग जोडियो भने पढ्दै कमाउँदै गर्ने शिक्षा प्रणालीलाई जोड्ने हो। त्यसै गरी यो अहिलेको अस्पताल उद्घाटन गर्दै गर्दा यो अस्पताललाई भोलि प्रदेश सरकारले आवश्यक पर्ने यो आधारभूत अस्पतालमा आज प्रदेश सरकार अन्तर्गत रहेको हेटौँडा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको हेटौँडा अस्पतालको डाक्टरहरूले अहिले यहाँ आएर सेवा दिनुभयो। अब भोलि पटक पटक महिनामा 15 दिनमा यो आधारभूत अस्पतालमा सबै किसिमका सेवा यहाँ अब 1-1.5 घन्टा पनि लाग्दैन आउनलाई। अब सदरमुकाम यो चाहिँ के छ भने चुनिया नामटार हुँदै कैलाश गाउँपालिका आउने यो जुन बाटो छ यो ठुलो लामो पर्खाइ यो भेगको जनताको, अब यो चाँडै नै यो बाटो अब मल्टिइयर टेन्डरमा गएर यो बाटो बन्ने छ, बन्ने छ, बन्ने छ। ढुक्क।
पालिकाको गाउँपालिकासँग जोड्ने बाटोको लागि वडा अध्यक्षहरूले पालिकाले सभाले पास गरेर त्यो चाहिँ के छ भने गर्यो भने प्रदेश सरकारले हरेक वडा र पालिका जोड्ने बाटोको लागि आवश्यक रकमको व्यवस्था मिलाउनेछ। त्यसकारणले अब यो गणतन्त्र गरिब, किसान, मजदुर र अभाव र विकटतालाई कसरी वडाको विकटतालाई पालिकासँग निकट बनाउने, पालिकालाई सदरमुकाम चाहिँ के छ भने प्रदेशको राजधानीसँग निकट बनाउने काम प्रदेश सरकारले र प्रदेश सरकारको प्रमुखको हैसियतले र यही ठाउँबाट निर्वाचित जनप्रतिनिधिको हैसियतले मैले गर्ने कुराको तपाईँहरूको माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एउटा 25 बनाउने र यसमा अहिले तत्काल भएका जुन किसिमका चाहिँ के छ भने चेक जाँच छ त्यसलाई चाहिँ यीको प्राविधिकबाट नहुँदा यसलाई बिस्तारो प्राविधिक पठाएर हेटौँडा अस्पतालबाट प्राविधिक पठाएर गर्ने र यो आधारभूत अस्पताललाई एउटा दरबन्दी, डाक्टरको दरबन्दी उपलब्ध गर्ने व्यवस्था पनि मैले मिलाउने कुरा पनि तपाईँहरूको माझमा भन्न चाहेँ। र अरू धेरै कुरा नभन्दै जनताले समयअनुसार निर्वाचन सम्पन्न भयो र जनताका अपेक्षा धेरै छन्। जनताले निराशाको एउटा पीडाको आक्रोशको एउटा विभिन्न समयमा अभिमत जारी गर्छन् र त्यो अभिमतको मूल्याङ्कन अब आउने सङ्घीय सरकारले जनताले दिएको मत, भारी मतको कसरी संयमित र पारदर्शी, जवाफदेही र जिम्मेवार सङ्घीय सरकार बनेर जनताको ती आवश्यकताहरूलाई, जनताको त्यो एउटा भरोसालाई कसरी साँच्चीकै भरोसामा बदल्छ अब हेर्न बाँकी छ। लोकतन्त्र भनेको एउटा सबैको यो चाहिँ के छ भने अधिकतम लोक कल्याणकारी काम। लोकतन्त्र भनेको लोकको हितमा, समुदायको हितमा, सम्पूर्ण नागरिकको हितमा काम गर्ने हो। त्यसकारणले अब आउने सङ्घीय सरकारलाई पनि बागमती प्रदेश सरकारको आज यो उद्घाटन कार्यक्रममा कि शुभकामना छ। अब बन्ने सम्पूर्ण मान्य निर्वाचितलाई बधाई छ कि सरकारले संविधानले दिएको अनुसार समन्वय, सहकार्य, सहअस्तित्वलाई स्वीकार्दै अगाडि बढोस्। एक्लै काहीँ पनि दुनियाँमा कोही सफल भएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी सङ्घीयता, धार्मिक स्वतन्त्रता सहितको देश र यसलाई अब संशोधन गरेर मुलुकका अहिले यो कुरान होइन, बाइबल होइन, गीता होइन, यो संविधानलाई संशोधन गर्दै गर्दा अधिकतम जनताले दिएको अभिमत र जनताको चाहना बमोजिम संविधान संशोधन भएर अगाडि बढ्नेछ, जुन संविधानले नागरिकको सम्पूर्ण मनलाई मतमा जसरी बदले त्यसै गरी नागरिकको अनुहारमा क्वालिटी परेको अनुहारमा मुस्कान आउने गरी बदल्न सक्ने हो कि होइन त्यो हेर्न बाँकी छ। त्यसकारण हामीले हाम्रो आफ्नो तत्त ठाउँमा प्रदेश सरकारले आफ्नो जिम्मेवारी जनताप्रति उत्तरदायी भएर, पारदर्शी भएर, जवाफदेही भएर, निष्पक्ष, भ्रष्टाचार मुक्त, सुशासनयुक्त शासन व्यवस्थाको लागि प्रदेश सरकार निरन्तर लागिरहनेछ। उद्घाटन समारोहमा बीपी स्मृति कैलाश आधारभूत यो अस्पताललाई भविष्यमा पर्ने आवश्यक इक्विपमेन्टहरू यहाँको माग बमोजिम डाक्टर र प्राविधिक जनशक्ति प्रदेशले मद्दत गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।